इलामको देउमाई नगरपालिकाको यो मङ्गलबारी बजारमा छु आज।
ओहो, यो त सुन्तला हो।
आन्टी यो चाहिँ के हो, सुन्तला कि अम्बा हो? ए कागती चाहिँ हो यो।
कागती त्यो त हो अम्बा हो क्या।
ए कसरी हो? 50 रुपियाँको एक भाग। यो मलाई दुई भाग दिनु न, मिठो छ होला है।
अलिक राम्रो छाने,
सबै राम्रो राम्रो। 50 रुपियाँ भाग रहेछ। कहाँको अम्बा हो आन्टी यो?
एक भाग लाँदा हुन्छ होला।
यो पनि लगाइदिनु दुई भाग। यो अलिक उ भयो रहेछ, यो लगाइदिनु न।
त्योभन्दा उ त्यो राम्रो छ हौ।
अलिक राम्रो छ।
त्यो राम्रो जस्तो त मलाई लागेन है।
कुनै ठाउँै छैन क्या, तर कसरी लाने गाह्रो हुन्छ। कहाँ पो थियो
गाडी भाडा साडी भाडा तिमीहरू
यता? कहाँ पो?
यहाँ होइन, माथि होला, माथि हो।
माथि नै हो।
तिमीले पनि एक
ल यहाँ किन हामी यो खालको लैजाउँ न है।
ल यहाँबाट पनि
यस्तो कि कस्तो लानु
आन्टी मलाई यो केरा कसरी हो कोला?
बोजू?
80 रुपियाँ कहाँ यो? कहाँ फलेको यो?
एउटा
धुसेनीको है। मिठो छ होला यो। मलाई एक काइँ बनाइदिनु न।
अरू नमिठो चाहिँ यो है, यो त 50 रुपियाँ।
50 रुपियाँ नै हो यो चाहिँ, मिठो खालको है।
त्यो दुई काइँ लैजाउँ न त।
प्लास्टिक छ तपाईँहरूसँग? अनि म त हेर्नु छैन त, अनि किन लानु फेरि?
किन यो प्लास्टिक बन्दैछ र?
होइन, यहाँनिर बजारमा बाहिर मान्छेहरू नराख्नु होला नि त।
यो कसरी हो यो के पो फिलुङ्गे?
छ यो
त्यो ठिक छ, पाक्छ। सेल्सम्यान पनि आफै, किन्ने पनि आफै।
बोजू हेर्नु त, मैले दुईवटा लगाएँ, कति भयो? 160। यो चाहिँ के र फेरि?
यो खरबुजा
के हो बोजू यो?
ए
ए कुपिन्डो।
यो मार हान्ने पनि हुन्छ, सुगरको औषधि हो।
यो चाहिँ के तरकारी खानु कि लाने र यो?
नलैजाउँ, भारी धेरै हुन्छ।
टाढो छ फेरि हामी। आन्टीले दिनुभयो।
ल भयो,
अघि किनेको छ आन्टी, किन त? ल खै मेरो म अहिले आउँछु आन्टी। गाडीमा त मलाई
ल सामान किन्यो, केरा किन्यो, अम्बा किन्यो।
र मेरो मङ्गलबारेको सपिङ चाहिँ यो आज एकदमै यो अर्ग्यानिक कुराहरू भएको छ धुसेनी।
कस्तो छ
अनि यो त कहाँ तल कहाँबाट इभाङ कहाँबाट आएको अम्बा रहेछ।
इबाङ? थाहा छैन खै कहाँबाट।
अब यसको टेस्ट मिठो छ भनेर किनेको है। काम पनि छिटो भयो यहाँको, धेरै राम्रो लाग्यो। यहाँभन्दा बजारहरू पनि अझै माथि माथि पनि अझै धेरै लाने छ, त्यसको भ्यूहरू पनि दामी। यो चाहिँ तल्लो छेउको हो क्या,
यहाँहरू पुरानो बजार भन्छ होला सायद यसलाई।
थाहा छैन।
नाम चाहिँ मङ्गलबारे तर बुधबार लाग्दो रहेछ।
यो त मर्चा होइन, मर्चा
जाँडको लागि स्पेसल।
लानु है भाइ।
यसले
शक्तिशाली है, छुन मिल्छ नि।
हजुर हुन्छ, साफी मिल्छ।
खाना
पारेको होइन यो त मेकु बनाउनेको
हजुर हो। आमामा यसले त अनि दसैँ आउँदैछ होइन,
हजुर, दसैँ आउँदैछ।
चोके चोके है भन्छ नि।
रमाइलो गर्ने हो नि।
सिधै सिधै भन्छ नि हाम्रो कुराबाट।
ए तपाईँहरू लिम्बूहरू हो? ए कसरी अनि बोजू यो चाहिँ
यो 20 रुपियाँ घन्टा, 100को 6वटा दिन्छु बुहारी नै।
20 रुपियाँ गोटा? 100को छ
लान लाबा
ल के भन्नुभयो बोजूले, मैले बुझिनँ नि।
क्या हो क्या हो।
राम्रो कता कुन ठाउँमा देखाउनु लानु भयो है नानी।
यहाँ आन्टीकोमा मर्चा किन्न आउनु होला, यो जाँड पकाउनको लागि चाहिने यो औषधि हो।
यस्तो बनाउँछ भाइ त्यसले, हामी त यस्तो बनाउँछौँ र खान्छौँ।
ए यस्तो बनाउँछ अरे।
लानुहोस् न, लानुहोस्। साफी लानु कता कतादेखि आउँदाखेरि मोर्चा पनि लानु।
यहाँ हामीलाई केही आइडिया छैन, यो लगाएर के गर्ने?
ल बोजू हामी एकचोटि यस्तो बजार घुमेर आउँछौँ अनि लान्छौँ है।
हुन्छ त नानु।
यो के को जरा होला? यो रुखको जरा पनि बिक्री हुन्छ। ल मेम्बे, ल यस्तो होलसेलहरू दसैँ सधैँ दसैँ लागेको छ। आज फेरि हाट बजार पनि लागेको रहेछ मङ्गलबारे बजारमा। सेल त तलैसम्म रहेछ, मैले थाहा थिएन मलाई पनि।
ठुलो रहेछ नि, तलसम्म लाग्ने रहेछ नि बजार त। यहाँबाट सुन कपडाहरू के के पाउँछ
केराहरू चाहिँ खतरा पाउँदो रहेछ है। यो पुरानो बजार होला सायद।
आज मङ्गलबारेबाटै लाने सबै सामान। कहाँनिर पर्ने रहेछ यहाँ तल होइन?
ए यहाँ तल भएन, थाहा भएन। ए यत्रो ठुलो ठुलो बजार लाग्दो रहेछ।
बजार तलैसम्म लाग्ने रहेछ नि त यो। ठुलो बन्दैछ है।
ल यत्रो कपडाहरू होलसेल कपडाहरू पाउँदो रहेछ।
यो भएपछि अब यहाँदेखि होइन र तल।
कहाँबाट छिर्ने मलाई पनि थाहा भएन।
ल यो औषधि पसलतिर सोधेर आइदियो।
ल हामी इलाका प्रशासन कार्यालयमा
अहिले चाहिँ म प्रशासन कार्यालयभित्र छिर्दैछु, किनभने हाम्रो यहाँ थोरै काम छ। अनि यहाँबाट जाउँ ल, यहाँदेखि म छिर्दैछु आइज है।
इलाका प्रशासन कार्यालयमा आइयो।
यहाँ तल रहेछ, यहाँ तल आइपुगेँ म अहिले चाहिँ। यो आज तर मान्छे भिड जस्तो छ, मान्छे प्याक प्याक होला जस्तो छ। ठिकै छ, सोध्ने हो यहाँबाट। यहाँबाट सोधेर कति टाइम लाग्छ, त्यस पछाडि फेरि हामी कन्टिन्यू हुनेछौँ।